साँच्चै प्रभु, सारा संसार, सारा सृष्टिको मालिक तपाईँ। हालेलुया। सबै संसार टलेर जान्छ प्रभु, सबै वैभवहरू टलेर जान्छ, तपाईँ मात्र रहनुहुन्छ। केवल तपाईँको वचन रहन्छ प्रभु। हालेलुया। सबै वैभव टलेर जाँदा प्रभु, केवल तपाईँको वैभव चम्किरहन्छ। यी सबै ज्ञानहरू बितेर जाँदा पनि प्रभु, तर तपाईँको ज्ञान रहिरहन्छ। तपाईँको वचन, तपाईँको सबै रहिरहन्छ। हालेलुया।
सबै वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा ज्ञानी होइन र, जसले तपाईँको सल्लाह लिन्छ।
के त्यो मानिस?
के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको सल्लाह लिन्छ? सबै शक्ति डगमगाउँदा तपाईँको शक्ति अडिरहन्छ। सबै राज्य भत्केर जाँदा तपाईँको राज्य बलिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको बाटो हेर्छ? के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको बाटो हेर्छ? अनन्ततिर लम्किएर म हेर्दछु। नम्रहरूको प्रशस्तै म हेर्दछु। हो, अनन्ततिर निहालेर म हेर्दछु। पर्खी बसेको यहाँ सुरज म देख्दछु। सबै प्रेम सेलाएर जाँदा तपाईँको प्रेम नलिरहन्छ। सब सुन्दरता बिलाएर जाँदा तपाईँ सुन्दर उभिनुहुन्छ। के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँसँग प्रीत लाउँछ? के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँसँग प्रीत लाउँछ?
प्रभु, तपाईँ सबै पृथ्वीभन्दा माथिका परमेश्वर, संसारभन्दा पनि ठुलो परमेश्वर, म तपाईँलाई उचाल्दछु, म तपाईँलाई स्तुति गर्दछु।
म उचाल्छु, म उचाल्छु,
तपाईँ प्रभु सबै पृथ्वीभन्दा माथिको परमेश्वर हुनुहुन्छ, सबै देवहरूभन्दा पनि माथि परमेश्वर, सबैभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई उचाल्दछु प्रभु। मेरो गीतहरूद्वारा तपाईँलाई स्तुति, तपाईँलाई प्रशंसा गर्दछु प्रभु। हालेलुया। प्रभु, तपाईँलाई आराधना गर्छु प्रभु। हाम्रो उद्धारक म तपाईँलाई उचाल्दछु।
सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई।
हालेलुया।
सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता, आराधना गर्छौँ, अमोल येशू, हाम्रो उद्धारक, पवित्र आत्मा, बाटो हेर्छौँ, पवित्र आत्मा, बाटो हेर्छौँ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि।
हालेलुया परमेश्वर, सारा आदर, सारा महिमा र सारा प्रशंसा केवल तपाईँलाई। हामी तपाईँलाई उचाल्दछौँ। मेरो सारा बल, मेरो सारा प्राणले तपाईँलाई उचाल्दछ प्रभु। महिमा प्रशंसाका योग्य परमेश्वरलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाममा उठ्न सक्नुहुन्छ।
प्रभु, हालेलुया। परमेश्वर पिता, धन्यवाद छ। प्रभु, तपाईँ हाम्रो असल हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। प्रभु, धन्यवाद छ। प्रभु, आज विशेष गरी हामीलाई यो समय दिनुभयो, यो अवसर दिनुभयो, ताकि तपाईँ छोराछोरीले यो भवनभित्र आए तपाईँलाई धन्यवाद दिन सकौँ। प्रत्येकलाई प्रभु यस मण्डलीभित्र धन्यवाद छ। अनि जो जति छौँ प्रभु, तपाईँको महिमाको लागि हामी गर्दैछौँ। प्रभु, आशिष गर्नुहोस् र धन्यवाद छ प्रभु। अनि जुन तपाईँको छोराछोरीले हाम्रो रेडी यो सानो बेटी प्रभु तपाईँको भवनमा ल्याएको छ, प्रभु तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको हरेक काममा, हरेक व्यवसायमा, हरेक कुरामा प्रभु तपाईँले उहाँहरूलाई आशिष दिनु परमेश्वर ताकि आशिष अझै बढ्ता आशिष दिनुहोस्, ताकि त्यो आशिष ल्याउन सकुन् प्रत्येक। प्रभु, तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहिकन हामीलाई हरेकलाई प्रभु तपाईँको पवित्र आत्माले छुनुहोस्। तपाईँको इच्छा, तपाईँको योजना अनुसार जुन वचन हामीलाई दिनुभएको छ, त्यो वचन हाम्रो माझ प्रचार हुनेछ, ताकि त्यो वचन सुनाइबाट अनि सुनाउने व्यक्तिबाट हामीलाई हरेकलाई प्रभु आशिष गर्नुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा आशिष पाउँछौँ येशूको नाममा।
आमेन।
हुन्छ, दाइलाई धन्यवाद। हामी अब ढिला नगरी म परिचयात्मक वचनको लागि पास्टर जेम्स सरलाई यहाँ आउन अनुरोध गरेँ। त्यसपछि चाहिँ मुख्य वचन है।
सबैजनालाई जय मसीह छ।
जय मसीह।
ओके, मसँग पल्टाउन सक्नुहुन्छ बाइबल भने उत्पत्ति 28:15 पढौँ न त है। ल, समर्पणले पढिदिउँ है त। उत्पत्ति भन्ने चाहिँ नयाँ करारमा छैन है। 28:15।
उत्पत्ति 28:15। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु, तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन।
आमेन। ओके, ल हामी अर्को पनि एउटा खण्ड पढौँ है त। मत्ती 28:20। रुबेनलाई मैले अनुरोध गरेँ है त, किनभने उहाँहरूको चाहिँ यो भर्खरै असार र साउनमा बर्थडे हो नि त, त्यही भएर उहाँहरूलाई मौका दिएँ। ओके, ल मैले कति भने रे? मत्ती 28:20 है त। ल।
मत्ती 28:20। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। ओके, यहाँ चाहिँ एकजना व्यक्तिसँग चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ। अनि त्यो व्यक्तिको नाम के थियो हजुर? याकुब थियो नि त होइन? याकुब कस्तो खालको व्यक्ति हो भने चाहिँ ऊ चाहिँ एकदमै छली व्यक्ति हो कि है। कस्तो व्यक्ति रे? छली। छली भनेको बुझ्नुहुन्छ? छल गर्ने, पुरा दिमाग लगाउने के, दिमाग लगाउने भन्छ नि होइन? पुरा दिमाग लगाएर पुरा अरूलाई कसरी फसाउने, अरूको कसरी धुत्ने भन्ने खालको व्यक्तिहरूलाई चाहिँ छली भनिन्छ नि त होइन? अनि याकुब पनि त्यस्तै व्यक्ति थियो। ऊ चाहिँ एकदमै छली थियो। अनि उसले आफ्नो बुवालाई धोका दियो। सबभन्दा पहिला कसलाई धोका दियो? बुवालाई, ड्याडीलाई धोका दियो। अनि त्यसपछि आफ्नो दाइलाई पनि धोका दियो, दाइलाई धोका दियो। अनि प्राचीन यहुदी संस्कार अनुसार चाहिँ त्यो अंशबन्डा गर्दाखेरि चाहिँ जेठो दाइलाई चाहिँ दुई भाग दिनु पर्थ्यो नि त होइन? तर याकुबले छल गरेर आफू कान्छो भएको भए तापनि आफूले चाहिँ दोब्बर भाग चाहिँ दाइको पनि लिइदियो। अनि आफ्नो बुवाबाट पाउने सम्पूर्ण आशीर्वाद पनि उसले चाहिँ दाइको आशीर्वाद सबै उसले चाहिँ खोसेर छल गरेर आफ्नो बनायो। त्यसपछि के भयो? दाइले चाहिँ स्वागत गर्छ र त्यसपछि ए मेरो भाइले चाहिँ मेरो अधिकार खोसिदिनु भयो, ल धन्यवाद छ मेरो भाइ भनेर चाहिँ याकुब मेरो भाइ भनेर स्वागत चाहिँ गर्दैन होला नि त होइन? त्यसपछि के गरे एसाव उसको दाजुले चाहिँ उसलाई मार्नको लागि चाहिँ म अब याकुबलाई छोड्दिनँ भनेर चाहिँ लखाटेको अवस्थामा याकुब चाहिँ भागेर अब बेथेल भन्ने ठाउँमा चाहिँ ऊ चाहिँ पुगिराखेको छ। अनि ऊ चाहिँ एक्लो छ। अनि ऊ चाहिँ चौरमा सुत्न परेको छ। चौरमा चाहिँ कस्तो खालको सिरानी उसले राखिरहेको छ थाहा छ? ढुङ्गाको सिरानी लगाएर सुत्नु परिरहेको छ है। अनि याकुब चाहिँ यहाँ चाहिँ एकदमै डरको अवस्थामा जिराखेको छ, एकदमै असुरक्षाको अवस्थामा जिराखेको छ, एकदमै अरूलाई छल गरेर पनि आफूसँग प्रशस्त भएर पनि उसले चाहिँ आफूले आफूलाई कङ्गालको अवस्थामा चाहिँ ऊ चाहिँ जिउनु परेको छ। तर परमेश्वर यहाँ याकुबसँग बोल्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु। हालेलुया। परमेश्वर यसरी याकुबसँग बोल्दै हुनुहुन्छ। याकुब हो, ऊ चाहिँ एकदमै गलत बाटोमा हिँडिराखेको थियो, उसले गलत गरेको थियो, तर परमेश्वरले उसलाई चाहिँ अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ याद दिलाउँदै हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, म तेरो सन्तानलाई यो जग्गा दिनेछु। परमेश्वरले याकुबद्वारा चाहिँ त्यो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ। एकजना पास्टर हुनुहुन्छ, पास्टर लाजरस थुलुङले चाहिँ यसरी भन्नुभएको थियो वचनमा, एकदमै आशिषमय वाक्य चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो। अनि त्यो वाक्य चाहिँ यस्तो रहेको छ, परमेश्वरको दर्शन पाउनको लागि हामीसँग कमलो र नरम सिरानी हुनुपर्छ भन्ने छैन। हामीसँग ढुङ्गाको सिरानी हुँदाखेरि पनि परमेश्वर बोल्नुहुन्छ, होइन? याकुब चाहिँ यहाँ केमा थियो? डरमा थियो, असुरक्षामा थियो, एक्लोपनमा थियो, जिराखेको थियो। अनि उसँग सुत्नको लागि राम्रो ओछ्यान र राम्रो सिरानी थिएन, तर परमेश्वरबाट तिनले चाहिँ अचम्मको प्रतिज्ञा पाए, होइन? अनि उनी आफ्नो साथी अनि आफ्नो सबै थोकबाट टाढा थिए, परिवारबाट टाढा थिए, तर उनी परमेश्वरबाट चाहिँ टाढा थिएनन्, होइन? अनि प्रिय हो, आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँ र मैले सायद धेरैपल्ट एक्लो महसुस गर्दै हुनुहुन्छ होला, आफ्नो जीवनबाट धेरैपल्ट वाक्क दिक्क हाक्क थुक्क हुनुभएको छ होला प्रियहरू। अनि याकुब जस्तै तपाईँ पनि एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ होला। धेरैपल्ट मान्छेहरू भिडहरूको बिचमा एक्लो हुन्छन् अरे के, होइन? यो अहिलेको आधुनिक संसारमा नि भिडहरूको बिचमा मान्छेहरू चाहिँ एक्लो हुन सक्छन्। तर आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई कहिल्यै छोड्ने छैन। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह सबैजनालाई। यसपछि हामी मुख्य वचनतर्फ जाँदैछौँ है त। हुन्छ,